नमस्ते, म सञ्जीव राई। आज म तपाईहरुमाझ एउटा जानकारी लिएर उपस्थित भएको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ आर्टिफिसियल पप्पी फुल र अहिले बेलायत लगायत विभिन्न देशका आर्मी र अरू सर्वसाधारणहरूले पनि आर्मीको पोसाक र अरू सिभिलियन कपडाहरूमा पनि पप्पी फुल लाएको सिउरिएको देख्न सक्नुहुन्छ। र यो पप्पी फुल किन लाइन्छ र कसरी लाउन सुरु गरियो र अहिले कुन कुन देशका मान्छेहरूले पप्पी फुल लाउँछन् भनेर म जानकारी दिन गइरहेको छु। पहिलो विश्वयुद्धमा एकदमै ठुलो युद्ध भएको ठाउँ फ्ल्यान्डर्सभित्र पर्ने टाइपर्स भन्ने ठाउँमा भएको दोस्रो ठुलो युद्धमा जर्मनहरूको आर्टिलरी सेल लागेर Canadian artillery officer lieutenant Alexis हेल्मरको gun पोजिसनमै मृत्यु भयो। विभिन्न ठाउँमा युद्धहरू भइरहेको कारण च्याप्लिन अन्त्य ठाउँमा जानुपर्ने भयो। त्यसै कारण क्यानेडियन मिलिट्री डाक्टर तथा आर्टिलरी कमान्डर कवि मेजर जोन म्याक्रे, जो पछि लेफ्टिनेन्ट कोलोनेल बने, उसले अफिसर लेफ्टिनेन्ट एलेक्सिस हेल्मरको दाह संस्कार गर्नु पर्यो। त्यही बेलुकी मेजर जोन म्याक्रेले त्यति बेलाको भीषण युद्ध, आफ्नो साथी र जसले ज्यान गुमाए उनीहरूलाई सम्झिँदै चर्चित र शक्तिशाली कविता इन फ्ल्यान्डर्स फिल्ड रचे। त्यस समयमा त्यो युद्ध मैदान वरिपरि जहीँतहीँ र जो जो मरे उनीहरूको च्यानघाइभरि पप्पी फुल राताम्य फुलेका थिए। त्यही भएर मेजर जोन म्याक्रेले पप्पी फुलहरूमा त्यस विश्वयुद्धमा ज्यान गुमाउने सम्पूर्ण सेनाहरूलाई प्रतिबिम्बित गर्दै उक्त चर्चित कविता लेखेका थिए। पछि त्यही चर्चित कवितालाई आधार मान्दै अमेरिकन लिजनहरूले पप्पी फुल विश्वयुद्धमा ज्यान गुमाउने आफ्नो सेनाहरूको सम्झना र सम्मान स्वरूप लगाउन थाले र ब्रिटिस भेटरानहरूले पनि त्यही प्रचलन सुरु गरे त्यही कविताको आधारमा। र त्यसरी सुरुवात भए पछाडि अहिलेसम्म पप्पी फुललाई आफ्नो छातीको देब्रेतर्फ मुटुको नजिक पारेर लगाउने गरिन्छ र यो नोभेम्बरको 11 तारिख अगाडि 2 हप्तासम्म लगाउने गरिन्छ। र यो अमेरिका, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा जस्ता देशहरूले विश्वयुद्ध र विभिन्न अन्य युद्ध र अपरेसनहरूमा ज्यान गुमाउने आफ्ना सेनाहरूलाई सम्मान र सम्झना स्वरूप यो पप्पी फुल लगाउने गर्दछ। र हामी गोर्खालीहरूले पनि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लगायत पछिल्लो समयमा इराक, अफगानिस्तानहरूमा भएको अपरेसनमा वीरगति प्राप्त गर्नुहुने हाम्रा वीर गोर्खाली दाजुभाइहरूलाई सम्मान गर्दै र सम्झिँदै हामीले पनि पप्पी फुल लाउने गर्दछौँ। उहाँहरू सधैँ अमर हुनुहुन्छ र उहाँहरूलाई हामी सधैँ सल्युट गर्छौँ। At the going down of the sun and in the morning we will remember them.